नमस्कार हजुर, नमस्कार।
नमस्कार बाबु।
यता यता।
ओहो।
नमस्ते हजुर।
किन सकिएन खै?
बुझ्यो, घरमा चाहिँ कन्या छ अरे।
हँ?
कन्या अरे त, कन्या।
कन्या?
हो, कन्या केटीलाई चाहिँ मैले माग्न आएको।
माग्न?
हजुर।
हाम्रोमा कन्या केटी छैन।
ए होइन, एउटा कन्या केटी चाहियो।
छैन, के गर्छ?
अब कन्या केटी म त बिहे गर्नु पर्यो, बुढी मान्छेको हातमा कोही यहाँ घरमा कोही छ कि भनेर माग्न आएको।
हँ?
हजुर।
कन्या केटी त छैन हाम्रो।
त्यसो भए छैन, म त बिहे गर्न भनेर आएको, यो तिहारमा, यो कार्तिकमा बिहे गर्नु भनेर आएको। कार्तिकमा बिहे गर्नु मिल्छ मिल्दैन होला?
खोइ, कार्तिकमा बिहे नगर्नु त भनेको थियो अहिले त।
हो, म तपाईँको नाति के सन्देश।
सन्देश हो र?
म त बिहे गर्नै।
बिहे गरिहाल्यो त अनि सन्देश हो।
ल, अनि बिहे कहाँ अस्ति बिहे गर्ने कहिले भने होइन त? म त बिहे गर्न आएको आमा। यसपालि बिहे गर्नु पर्यो भनेर यो कार्तिकको महिना लगन छ अरे, अहिलेसम्म नभएको लगन चाहिँ कार्तिकमा छ अरे। त्यो भएर मैले कार्तिकमा बिहे गर्न खोजेँ।
खोइ, आज बिहा छैन है केटी।
ल, मैले बिहे गर्न।
ल, हुन्छ, आज हो।
ल, यी बा पनि आयो, म त अब बिहे गर्नु पर्यो आमा। अब अस्ति बिहे कहिले गर्छु भने होइन, अब बिहे गरिदिने नगरिदिने?
म त गर्दिनँ, एउटा केटो बुढो भइसकेको केटालाई।
ल, अनि
अनि बिहे गर्नु त?
अब बिहे गर गर भने होइन त अनि?
बिहे गरेको छैन भने त भने, बिहे गरेको रहेछ।
अनि अस्ति फेरि आमाले कहिले यहाँ कहिले बिहे गरेर रहन्छ रहन्छ भने भएर अनि अब आमालाई साह्रै रहर लागेछ भनेर म त बिहे गरिदिनु लागेको।
अनि गरे भइगयो।
अब के गर्ने बा भन्नु त?
बुढो छैन।
बुढो भइसक्यो?
बुढो छैन।
दाइमा आएछ।
अनि एक दुईवटा ल्याउँदा के हुन्छ त?
हँ?
एक दुईवटा ल्याउँदाखेरि?
एकपल्ट ल्याउँदा?
एक दुईवटा बुढी ल्याउँदा के हुन्छ?
झगडा हुन्छ नि, हाम्रो छिमेकमा गाउँमा सौदा सौदाको झगडा हुन्छ।
म त एउटा लिएर आउँछु, एउटा बुढी आमालाई हेर्ने, एउटा तरुनी आमालाई हेर्ने, एउटा बा आमालाई हेर्ने, एउटा मलाई हेर्ने, म त चार पाँचवटा ल्याउन खोजेँ।
हेर्छन्, त्यस्ता फकुन्नेहरूले हेर्छन्। कस्ता कस्ता बर्बचारी जस्ताले हेर्छन्, त्यस्ता फकुन्नाले हेर्छ।
अब असल एउटा केटी चाहिँ मैले म त भेटा हो, नल्याइ नहुने भयो।
असल केटी खोजेको छ।
अब म चाहिँ यहाँ यो सुन्नु न, अब बुढी आमाको आशीर्वाद दिएर खुट्टा धोएर म त लिएरै हाल्न पर्ने छ, आज भित्राउनु पर्छ।
ढोगेर बनाउनु, म ढोगेर ल्याउँदिनँ, को बर्बचारी हो तिमी?
म त तपाईँको छोरो सन्देश के नाति।
नाति होइन?
म नाति हो। अब तपाईँले बिहे गरे कहिले गर्ने, बिहे खोइ गरे होइन भने भने गरे भएर म चाहिँ अब लुगा लाएँ। अब म त लिएर आउने हो, हेर्नुहोस्, यो बालाई लिएर जान्छु। ल, अर्को।
कसलाई लिएर आउनु खै?
बा लिएर आउनु।
आमा, यति राम्रो पनाती जन्मेछ, किन अर्को चाहियो भन्नु न, म होइन त?
ल, यो आइहाल्यो त, कसले के थाहा पाएछ यो केटीले हेर्नु त?
त्यसैले ल्याउने?
होइन, यो त ल्याइहाल्यो, अब अर्को लिएर आउनु खोजे।
अर्को हुँदैन भन्नु न, पनाती यति राम्रो जन्मेछ।
राम्रो बाबु जन्मेछ, हुन्छ त
मेरो पनाती छ।
एउटा त ल्याउनु पर्छ यार, मलाई एउटा नि साथी कोही भएन, यो एक्लै भयो नि।
ल्याएपछि साथी हुन्छ कि टाइम हुन्छ।
अँ भने सौदा सौदा साथी हुन्छ त आमा।
ल्याएको लहौटी साथी हुन्छ अब।
एउटा त ल्याउनै पर्छ। मैले चाहिँ उता टिका टाला गर्ने, फुत्त गएर, म त सुत्त गएर टिका लाएर ल्याइहाल्छु आमा, मलाई त्यस्तो नभन्नु। अब जान लाग्यो बेला यो साइड हिँडेको बेला यो कुन साइड?
म त ल्याउन दिन्न।
यो होइन, कहाँ आएको यो मान्छे नआए?
हुँदैन, यति राम्रो छोरा जन्मेछ, जे पाए त्यही। अर्को बिहे गर्छु भनेर।
मेरो पनाती त्यस्तो छ, म ल्याउन दिन्न।
यी पनाती हेर्नु त, पनाती यति राम्रो जन्मेछ, लाउनु पनाती।
यो है, यो कहाँ म हिँड्नु बिहे गरेर साइड हिँडेको यो।
सायद हुन्छ त बुढीलाई झुक्काएर।
मलाई यसो पनाती चाहिए भगवान्।
ल, म त एउटा ल्याउन पर्यो आमा, तपाईँले हुन्छ मात्र भनिदिनु पर्यो, म ढोग्छु।
हुँदैन, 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 ढोग्नु पर्दैन।
म ढोग्छु।
ढोग्नु पर्दैन, हुँदैन।
आशीर्वाद दिनुहोस्, बाले त दिइसक्यो। बा हुन्छ, ल्याउनु हुन्छ?
दुईटा ल्याऊ, दुईटा।
ल, दुईटा ल्याऊ भनिसक्यो बाले।
बाले भन्छ नि त्यो बा, किन भन्दैन, हामी त हुँदैन भन्छ।
तिनवटा हुने। हाम्रो हुँदैन, हुँदैन।
ए।
यसलाई हेरेर बस्नुपर्छ।
यो होइन, यहाँ हेर्नु त, यहाँ यो यार, यो एउटा जन्मिया थियो, एउटा तिमीलाई पनि साथी हुन्छ भनेर हो क्या?
मलाई साथी चाहिँदैन, यही छ मलाई साथी, यो जन्मिया छ नि मलाई साथी।
ए आमा, उसलाई नि गाह्रो पऱ्यो, तपाईँलाई नि यसो चिया सिया खुवाउने, बा आमालाई नि यसो हेरचाह गर्नलाई एउटा मैले कुरा छिनिसकेको छु, नाइ नभनिदिनु होला, बिन्ती छ आमा मेरो।
म त ल्याउनु दिन्न।
यो हत्ते।
ए बनाइदिएर बस्नु हुन्न न।
ए आमा सुन्नु न, उहाँ काठमाडौँमा घरहरू गाडी बङ्गला सबैमा मेरो नाममा पास गरिसकेको छन्। मैले के गर्ने?
उहीँ बस नि त लिएर, त्यसैलाई यहाँ चाहिँ नल्याउ।
यत्तिकै आमा।
अर्काको सम्पत्ति हामीलाई किन चाहियो? सम्पत्ति दिएर बिहे गरेर हुन्छ?
होइन, उनीहरूले मलाई पास गरिदिएर तपाईँलाई अब ज्वाइँ हुनुभयो ल है भनेर मलाई टुङ्गा लगाइसकेका छन्। आमा हुँदैन।
त्यहाँ हाम्रै खाएर बस्छ, त्यही खाएर बस्छ। हामी त हाम्रो घर बस्छौँ,
हामीलाई यहाँ छँदैछ पुग्ने।
हामीलाई बोली छँदैछ, हामी जान
त मुख यसले हेर्नु आमा, यसले मै साइडमा हिँडिसकेको काँडो सुनेर आइसक्यो लुसुक्क।
त्यसले नपाले नपालोस्, हाम्रो यी यस्तो जन्मेछ एउटा यसले हेरेर गर्ने पाल्नु पाल्छ यता नि
त्यसले पाल्छ भन्नु न।
ए दिदी म ल्याउँ कि नल्याउँ त दिदी, टुङ्गो लगाइसकेको छु।
हाम्रो
हुँदैन बाबु, हुँदैन।
ए आमा, ए आउनु पर्यो। ए जानु त दिदी।
मैले त हुन्छ भनेको छु।
ए आमा, आमा, ए आमा
कहाँ छन् र आमा?
पेसाले पाल्छ
कहाँ छन्?
हुन्न होला।
तल कता
ए आमा,
ढुङ्गो टुसाउने
ए यो तर्सिन्छ कस्तो छोरा बोला।
ए ल मलाई एकचोटि आमा यो बिन्ती छ, हुँदैन नभनिदिनु होला। म हिँडिसकेँ साइडमा हिँड्ने मान्छेलाई त्यस्तो नबिहारिदिनु होला बुढी मान्छे। बरु म यहाँ
यो माला खोलेर बस्यो भयो नि, यो लुगा खोलेर।
बरु आमाको यो पनि लगाएर जान्छु, मलाई हुँदैन नभनिदिनु होला।
हुँदैन हुँदैन हुँदैन।
अब म यस तरिका अब ऊ माइत जाने हेर्नुहोस् है, घर छ अरे घर।
जाओ अन्त त्यो माइत गयो जाओस्, हाम्रो हाम्रो घर छँदैछ लिएर जानु।
माइत गयो नि एक महिनामा आइहाल्छु नि होइन आमा, 10-15 दिनमा।
माइत गए जाओ अन्त, प्यारा माइत जो पनि जान्छ नि, म जान्छु।
ल तपाईँ जानुहोस्, म त अब यस्तो साइज हेर्दाखेरि ज्योतिषीले चाहिँ कार्तिकमा चाहिँ एकदम राम्रो छ तपाईँलाई।
के कार्तिकमा बिहे गर्नु ला त अनि? गोरु तिहारको दिन बिहे गर्ने?
आज लक्ष्मी पूजा हो, गोरु तिहार होइन।
होइन, गोरु तिहार हो।
हो,
भोलि भाइटिका।
ल मैले त बेलाउन लाएँ नि। ए आमा त्यो राखेर आउनु त एकचोटि आइहाल्नु पऱ्यो, यहाँ निसाब चाहिँ गर्नु पऱ्यो। म हिँडिसकेको थिएँ, अलिकति हिँडे मान्छेलाई अलिकति त सर्नु त।
यता यता छ ठाउँ
पाप लाग्छ, यसको पाप लाग्छ। के गरे यो यति सानो छोरो जन्मिया भर्खरै।
ए आमा, आमा तपाईँले हुँदैन नभनिदिनु न।
हुँदैन हुँदैन,
ए हजुर यता आइदिनु न यार, यो मान्छेले मलाई डुबाउने भयो। आमा बिन्ती छ, हुँदैन नभन्नु। तपाईँले भनेकै केटी क्या पहिला बिहे गर्ने भनेको थियो नि, त्यो कहाँतिरको हो, उसै एक हो कुरो असाध्यै राम्रो, असल, सबै भाग्यले जलजलाओ
असल
त्यो असर चाहिएको छैन हामीलाई।
उही भए हुन्छ त। अब
कहिले बिहे गर्नु पर्थ्यो नि त, म कति राम्रो जाई खान्छु आमा, तरकारी जाई।
यहाँ मेरो आमा आयो। ए आमा मेरो बिन्ती छ,
के भने हो?
के
मलाई आशीर्वाद दिनुहोस्।
किन बिहे गर्न दिनु रे? बिहे गर्नु पर्ने।
म बिहे गरेर आमा अर्को ल्याउनु पर्ने भयो, मैले कुरो छिनिसकेको के गर्नु पर्यो?
केटी कहाँको नि?
केटी त्यहाँ बाहुन कहाँ रे आमा?
बाहुन डाँडे।
बाहुन
बाहुन डाँडा छोरी भन्दा उतापट्टिको रे, त्यहाँको हुँदैन, उतातिर क्या पल्लो घरतिरको क्या।
उतापट्टि हो, त्यहाँको त हुँदैन। अलि उतापट्टि पल्लो घर।
मैले ल्याउनु लाएँ आमा, आशीर्वाद दिनु पर्यो तपाईँलाई एउटा साथी।
बाहुन जाने छोरी भए हुन्छ, त्यो उतोबाट चाहिँ हुँदैन।
हुँदैन भने मावली हुँदैन, मावलीले खोजिदियो, मावलीले खोजिदियो।
मावलीको छोरी बिहे गर्नु, मावलीको छोरी नगर्नु भनेर कहाँ
सुन्नु, मैले त काठमाडौँबाट ल्याउनु लाग्यो क्या।
बुढो मान्छे आफ्नै गरिदिन्छ हुँदैन।
असाध्यै असल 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 छ होइन। उहाँ बुढो मावलीले खोजिदिया हो क्या उहाँ काठमाडौँमा, एकदमै राम्रो।
बुढो मावलीको छोरी हुन्छ बिहे गर्नु।
सुन्नु सुन्नु, त्यो मेरो अहिले बिहा लागेको त दुईवटा छोरछोरी छ,
के काम त अनि आफ्नो एउटा जन्मे छँदैछ नि, हो कि आमा?
त्यो एउटा छोडेको छ अरे होइन।
अर्का स्वास्नी ल्याउने रे, हेर्नु त छ्या।
छोरा छोरी
इज्जतै फाल्नला।
के भयो त राम्री चाहिँ।
हाम्रो सन्तानमा कसले त्यस्तो इज्जत फालेको छैन है आमा?
राम्री भयो अन्तै लैजा, यहाँ मेरो घर नआउने नदे नदे।
ए आमा त्यसो नभन्नु, बिन्ती छ आमा, मैले कुरा फिक्स गरिसकेको छु।
ठिक गरिदिए ठिक गरिदिए, यहाँ चाहिँ ल्याउँदिनँ।
मलाई पैसा मात्र 1 करोड दिने रे क्या, 1 करोड।
ल दिए नि दिएर बस्ने।
मलाई म यहाँ घरमा ल्याएर उयोलाई पनि पाल्छु, बरु तपाईँलाई पनि पाल्छु।
वहीँ खाएर बस्नु, वहीँ, यहाँ आउनु पर्दैन, पर्दैन पर्दैन, हामी त यसलाई हेरेर बस्ने आमा।
हाम्रो त यसलाई पाल्नु
आमा मेरो यसको कुरा नसुन्नु, मलाई जा भने आशीर्वाद मात्र एउटा दही खुवाइदिनु।
आशीर्वादै दिन्न, केही नि दिन्न, भाँडै दिन्न, के पनि दिन्न।
यो हरि एन्टीलाई पऱ्यो भने त अनि मलाई के ल्याउँ कि नल्याउँ भन्नुहोस् तपाईँले।
म जान्छु। अब के ल्याउने अब?
होइन तपाईँलाई एउटा साथी एउटा कोही हुन्छ भने मलाई आशीर्वाद दिनु जा।
काम नपाएर त्यो पर्दैन आशीर्वाद त। आशीर्वाद छैन भन्नु न।
ए केटी यसले पनि बिहा यसलाई कसले थाहा पायो सुईको
म यहीँ बसेर मान्छे थाहा पाउन्न त।
त्यो आमा हेर्नु मैले ल्याउनै पऱ्यो, म उता पुरा छिनिसकेँ।
छिनेर के हुन्छ त, जान्छैन अन्त। त्यो हुँदै पाउँदैन, यो चाहिँ जन्मिएको के अन्त हुँदैन।
मलाई साह्रै मन परायो कि मन पराएर हत्या गरी।
हत्या गर्दा गर्नु पाइन्छ।
म तपाईँ बिना बाँच्न सक्दिनँ भनेर।
अर्को बुढी छ घरमा भन्नु पर्थ्यो नि त अनि।
बुढी छ भनेको बुढी भए पनि जान्छु भन्छ त।
छोरो नि जन्मेछ भन्नु पर्थ्यो, छोरो नि जन्मेछ भन्नु।
बुढी भए पनि जान्छु भने खाना आउनु खोज्यो नि। यहाँ ल्याउला छोरालाई म आउँदैछु यहाँ ल्याउ त।
मैले असाध्यै राम्रो मान्छे आमा, असाध्यै।
राम्रो राम्रो भयो क्या छ।
राम्रो भए अर्का बुढोलाई मन पराउँछ।
म बिना बाँच्न सक्दिनँ, म मर्छु भन्छ। अनि मैले ल्याउनु पर्ने भयो, म त गएँ, आशीर्वाद दिनुहोस् आमा एकचोटि।
आशै दिन्नमा।
के हत्ती यार, आशीर्वादै नदिने भए कस्तो होला त। अब मैले ल्याउनु कि नल्याउनु त अब उसलाई कुरो छिरिसकेँ। 52 बाजेमा जग्गीमा बसेर सबै परिपञ्च गरेर दुईवटा घर छ अरे काठमाडौँमा है। अनि त्यसपछि मलाई त 4 रोपनी जग्गा पनि पास गरिदिइसकेँ, मेरो नाममा चाहिँ दियो कि। मैले त चाहिँदै चाहिए, मेरो बुढी आमाले कमाख भनेको है। त्यो हजुर तपाईँ लानुहोस्, हजुर लानुहोस्, हजुर छोरी बरु लिएर गए नलानुहोस्, तर जग्गा जमिन चाहिँ लानुहोस् भने। अब जग्गा जमिन मात्रै दिउँ त?
के नि त।
अनि अर्काको त्यतिकै छोरी नल्याउने जग्गा जमिन मात्रै ल्याउन मिल्यो त भने यहाँ इन्चार्ज।
चाहिँदैन अर्काको जग्गा जमिन नि, हाम्रो यहाँ पुग्ने छँदैछ नि, हामीलाई पुग्ने।
छोरी सहित ल्याउनु पर्ने।
दुईवटा बच्चा पनि छैन कि आमा, हामीलाई पाइ गर्नु परेन, झन्झट पनि भएन।
जग्गा लिएर अर्काको त अर्काको बुढीलाई बिकाउन लागेको हेर्नु त आमा।
कता जाने त्यहाँ लिए मात्रै मेरो टेकोस् मात्रै कमार्छु म त।
ए आमा तपाईँ
बुढो बुढो
ए सुन्नु न यहाँ, अब एउटा मात्र पनातीको अनुहार हेरेको, अर्को पनाती पनि हेर्न पाउनु भयो नि त। आजै ल्याइदिन्छु म दुईवटा, एउटा नाति एउटा
चाहिँदैन मलाई।
यो जस्तो हुन्छ त अर्काले पाएको हो कि आमा?
यो हामीले पाएको भयो।
अँ, त्यो अर्काको लिएर आएको आफ्नो हुन्छ त आमा?
तिमी चाहिँ हुन्छ भन। नानी एउटा म लिएर आउँछु तिमीलाई साथी, उसलाई नि साथी हुन्छ क्या, अब एक्लै परी उसलाई नि यसो
होस्, मलाई बुढी आमा साथी हुनुहुन्छ, यो छ आमा हुनुहुन्छ, बाबा हुनुहुन्छ है आमा।
होइन, बुढी मान्छेलाई नि यसो स्याहार्ने गर्ने नुहाइधुवाइ गरिदिन मान्छे ल्याइदिन्छु नि त आमा।
त्यहाँ नौछे।
बर्बाद मार्नु त्यस्तो त्यो होइन आमा, म एउटा असल मान्छे लिएर आउँछु।
भयो, अब मेरो काम चाहिँ भयो। भयो, अब जान्छु म।
राम्रो यसले त नुहाइदिएको मलाई,
अब बिहे गरिदिने हो भने तपाईँ ल पख्नु, बिहे गरिदिने हो भने
के बिहे गर्ने?
यो त एउटाले नुहाइदिएको छैन, यसलेसम्म नुहाइदिएको
बिहे गरेर नाति जन्मिसक्यो, अब के बिहे गर्ने?
अब नातिको बिहे गर्ने।
छैन मलाई,
अब नातिको बिहे गर्ने।
अब उसलाई यसो सुत्केरी भएको बेला त कहिले नुहायो त?
अब नातिको बिहे गर्ने।
सधैँ भएर नुहाइदिएको छैन।
अब नुहाउँछ, यहाँ मान्छे छैन,
उसले चाहिँ नुहाइदिएछ, नुहाइदिएको कुरो भन्नुपर्छ।
हो, म त घरमै बस्नुहुन्छ, म काठमाडौँ बस्छु नि त।
ऊ घरमा छैन नि त।
ऊ घरमा छैन। अब म हामीलाई मैले गरिदिइहालेको छु, ऊ चाहिँ अब ल्याउने चाहिँ म असल मान्छे लिएर आउँछु, अब नुहाइदिनु तपाईँलाई दिनकै कपाल कोरिदिने, कोरी बाटिने गरिदिने, कपाल बाँडिदिने पनि ल्याइदिन्छु, दारी सारी काटिदिने पनि ल्याउँछु।
पर्दैन मलाई त।
अब हुँदैन नभन्नु होला, मैले बिन्ती चाहिँ मेरो गाडी आइसक्यो, गाडीलाई पैसा दिइसकेँ 10,000।
दिइसक लैजा।
ए गाडी एकछिन पर्नु है गाडी, ए गाडीको आमा कुरिराख मलाई हुँदैन।
म यहाँ गएँ ल।
हुन्छ मम्मी, हुन्छ, ढिलो भइसक्यो।
ऊ आमा म त हुन्छ भने म त आमालाई लिएर जान्छु जन्ती।
अब 10वटा भए पनि झन् आफूलाई पिर हुन्छ बाबु, एउटा भए घाइते हुन्छ झन्।
एउटाले गर्छ त।
एउटा साथी तपाईँहरूलाई नि हुन्छ भनेर बुढी आमाले हुन्छ भन्यो भने म लिएर आउँछु, तपाईँको कुरा कसैको सुन्दिनँ, बुढी आमाको हातमा छ यो कुरा।
म त दिन्न।
बुढी आमा त हुन्छ भन्दै भन्नुहुन्न।
ए बिन्ती छ आमा, त्यसो नभन्नु, यसका कुरा नसुन्नु, म लिएर आउँछु कि असाध्यै राम्रो।
यसो कुरा नि सुन्दिनँ म, कसैको कुरा सुन्दिनँ म। ऊ आफ्नो बुहारी हो, मैले के गरेको बुहारी छ।
हो
झिन्दै ल्याइन्छ त।
यो पनि त हामीले बिहे गरेको बुहारी हो नि।
यो नि हामीले ल्याएको हो,
अनि अर्का बुहारी हो त यो।
अब होइन
यो पनि हामीले ल्याएको।
अनि त्यो
हो कि एउटा दुइटा ल्याउँदा दुइटा पाल्न सकिहाल्छु नि म।
ल्याउने त कता कता कहाँको को किन ल्याउने?
म दुइटा पाल्न सक्छु क्या दिदी, यसो नभनिदिनु, आमालाई फकाइदिनु, सम्झाइदिनु, मेरो टाउको मेरो आमा त्यो मेरो सत्यानाश हुन्छ आमा, त्यो ल्याइन भने त मेरो बिजोग हुन्छ मेरो आमा, मलाई त मार्छन्,
दुइटा ल्याएपछि झन् बिजोग हुन्छ नि, एउटै हुँदा हुन्छ नि।
मलाई काठमाडौँ छिर्न दिँदैनन् कि आमा, त्यसो नभनिदिनु न। मलाई त
अर्काको सम्पत्तिमा आँखा लाएर बिहे गर्न ला।
सम्पत्तिमा अहिले भने माया प्रेम परे आमा, मेरो
जागिर।
जागिरे छ आमा, करोड कमाउँछ उसले भन्दा उसले बढी कमाउँछ, ल्याउनु चाहिँ पर्यो।
यसले के कमाइ छ खोइ?
यो त झन् जागिरे, यो जागिरे हो हुन्छ नि बा भनिदिनु त।
म त कमाउँछु नि।
जाइरे हो जाइरे।
सरकारी जागिरी, सरकारी जागिरी।
करोड कमाउँछ
सरकारी
यसले 50-60 हजार कमाउँछ, उसले त कमाउनु त 10,000 कमाउँछ।
झन् धेरै।
उसले जब 50-60 हजार कमाउँछ, उसले त 10,000 कमाउँछ, 10।
ल ल ल, मलाई एक पैसा कमाउनु भयो भने चाहिएन।
आमा ढोग्छु बरु हुँदैन भन्नु।
म त तपाईँलाई यो लगाइदिन्छु, हुँदैन नभन्नु होला।
मेरो बजार ल अहिले लगाइदिएँ।
ल बरु माला लगाइदिन्छु आमा, हुँदैन नभनिदिनु होला। बाबु एउटा फोटो फ्याँच्चा हान न।
माला
उता हेर्नु त,
को
ऊ जन्ती आएका, यी जन्ती आएर यहाँ आइज न।
जन्ती हो यिनीहरू।
यी जन्ती आइसके। यी मेरो यो चाहिँ त्यो एउटा ऊ लानलाई के अरे त्यो
साईपाटा, साईपाटा।
साईबाटी आइसक्यो, लुगा लाएर आइसक्यो।
पल्लो छोरी ल्याउने होला सायद।
हो, पल्लोहरूको छोरीले साईपाटा बोक्नु पऱ्यो नि त बहिनी।
यो पल्लो घरको बहिनीलाई लिएर जाने क्या साथी, साईपाटामा यो जान्छ, अनि अर्को को भाइ भोग लगाइन्छ
साइबाट लाने
छ छ।
होला।
आमा।
यसलाई ल्याउनु त्यो साइन लाग्दैन, यो हाम्रो के पाइन्छ होला?
यो त बहिनी हो नि गल्ली।
पल्ला भट्ट अङ्कलको छोरी
भट्ट अङ्कलको बहिनी कहाँ ल्याउनु हुन्छ तपाईँ त?
बहिनी
बहिनीको त जनता जान्ला भने मसँग यो जनता जाने भने साईपा
बहिनी हो नि, बहिनी हो नि त।
बहिनी हो। उसको ऊ
ठाकुरको छोरी क्या उता।
काठमाडौँमा रे आमा। म गएँ, मलाई आशीर्वाद दिने भए दिनु, नत्र म दौडेँ।
आशीर्वाद चाहिँ
मैले जनता त उसलाई लानु लागेको, ऊ जाने रे, ऊ जाने, छोरो जाने।
म जाने होइन हामी त।
ए जाउँ जाउँ, ए तपाईँ यो साथी हुन्छ, जाउँ नि बुढी।
यस्तो बुढी सुत्केरी भएर घरमा बसेको बेला अर्को बुढी चाहिने। ल जानु।
ल हेर्नु त, मलाई गाली गरी आमा।
गएदेखि मलाई छोरोले पालिहाल्छ नि, म छोरोलाई पाल्छु अहिले, भोलि पर्सि छोरोले मलाई पाल्छ।
उसलाई भन्नु
हुन्छ भन्नु हुन्छ। बा ल्याउनु हुन्छ है?
हुन्छ हुन्छ।
यी बा त हुन्छ भने मेरो बा आइलो यहाँ, तपाईँलाई जनता लिएर जान्छु।
ल म जाने, ल ल ल ल
बालाई लिएर जान्छु,
लिएर जान,
मैले नि
बाउलाई लिएर जान्छु, अरू नमान्ने दिदी जाने फेरि जनता जाउँ।
अर्को लाभ जन्ती हुँदैन।
ए यो बढी भइसक्यो,
बाउलाई लिएर जान।
ल जाउँ है त।
आऊ उठ्यौ।
अब बुहारीको खानामा बुहारी छँदैछ,
अब के गर्नु आमा, मलाई तपाईँको ऊ चाहियो क्या, निर्गोल निकाल्नु पऱ्यो, ल्याउँ कि नल्याउँ अर्को दुलै?
के अर्को दुलै त यहाँ ल्याउनु दिन्न म त।
म त्यसो गाउँको घरमा भित्राउँछु।
गाउँको होला बस्छु नि त।
म त यहीँ भित्राउँछु नि, यो घरमा यत्रो घर भन्छ नि, म त एक्लै त कहाँ गाउँमा बस्छु त।
गाउँमा घरै छैन,
एक्लै हुन्छ त, बुढी ल्याएपछि बुढी साथी भइहाल्छ नि।
ल हेर्नु, ल हेर्नु नि, यी त मुखमै लाग्छ मलाई, हैरान छ।
दुईटा छोरछोरी भएको लिएर आउनु भने होइन,
म लिएर आउँछु,
मुखाले
म लिएर आउँछु आमा सानो।
नमुखाले होला,
त्यो त मुखै बोल्दै बोल्दिन्छ, नबोल्ने मान्छे ल्याउँला, मुखै बोल्दैन, बोल्दै नबोल्ने मान्छे ल्याउँला।
लाटे होला।
लाती होला साथी।
उद्धार गर्न लाग्यो, उद्धार।
छोराछोरी बोल्ला नि त।
छोराछोरी दुइटै बोल्छन्, यत्रो भइसक्यो छोराछोरी
ए
हुन्छ
दुइटा।
तर्का छ मलाई
के भयो त? तपाईँले एउटा नाति हेर्नुभयो भने दुईवटा हेर्न पाउनु, तिनवटा हेर्न पाउने भयो पनाति।
ल,
ल आमा मैले लिन गएँ है,
अनि त्यसरी माया लाग्छ त आमालाई। अहिले भाइको ल्याउनु भनेको पनि माया लाग्छ त।
त्यसो त लाग्छ, यसले ल्याएको क्या हो लाग्दैन।
म आमा लिएर आउँछु एउटा बिन्ती। म बरु छोरालाई लिएर जान्छु, लु मेरो छोरालाई लिएर जान्छु, म मेरो छोरालाई जन्ती लिएर जान्छु।
नलैजा नलैजा।
ल
अरे बाउको बिहे हेर्नु हुँदैन नि बाबु, हुँदैन।
हुँदैन? ल त्यसो भए नलिएर आउने।
तेरो बाउको देखाएर भन्छ नि मान्छे।
छोरो बाले आज हँसाउनलाई गरे है सबै, यो रमाइलो गरेको। ल म त लिन गएँ।
छोरो जन्ती लाने।
के आमा तपाईँ जाउँ नि त जन्ती बिहा त।
जन्ते बाबु खाया दुलै लिन गया दुलै लुगी थाङ्नामा।
बाबु एउटा फोटो
जन्ते बाबु खाया दुलै लिन गया दुलै लुगी थाङ्नामा।
उता हेर्नुहोस् त
आधा जन्त गया ज्यामिरे कोटुवा दुलो लडो आङ्नामा।
आमा।
दुलो त आङ्नामा लड्नुपर्छ।
अब के गर्ने त, अब नाच्न जाउँ, दही खुवाइदिनु, म हिँडिहाल्छु।
दसैँको भन्नुमा आधा जन्त गया ज्यामिरे कोटुवा दुलो लडो आङ्नामा।
ए आमा त्यसो नगर्नु तपाईँ, जन्त लिएर जान्छु म त, मलाई भएन यार बुढी मान्छेलाई।
मलाई नजा, म जान्न
ल आउनु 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 के गर्नु, हिँड्नु हिँड्नु भने
जान्न, म त जान्न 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 भने
ए आमा जन्त त
पर्दैन जानु, हामी जाँदैन, हाम्रो बुढी आमा नजाने।
आमा जन्त लिएर जान्छु, एउटा एकजना पनि जानु पर्यो, कोही नजाने भयो मलाई त।
जन्त जान्छु यहाँ।
त्यो त एउटा साथी आइहाल्छ नि।
आमा मलाई कोही साथी कोही नजाने, उयो काली पनि नजाने ले, अब त बा पनि नजाने भन्छ, यो पनि नजाने भन्छ, तिमी जान्छौ त
म नजाने।
एउटा कुकुर लिएर जानु त्यहाँनिर
हो भने दोस्रो बिहा गर्नलाई किन जन्ती चाहियो?
त्यहाँ पेडीतिर बस्यो होला, लिएर जानु दुई तिनवटा।
कुकुरहरू?
दुई तिनवटा कुकुर लिएर जा,
यारी कि कुकुरै लिएर आउँछ व्यवहार।
लिएर आइज।
तपाईँलाई यसो रेखदेख पनि गर्छ हुन्छ।
ल हुन्छ हुन्छ।
भनेपछि दुईटा बिहे गर्नु
मेरो बासाहरू कता बासाहरूलाई हान्न पाइन्छ यसो मुख खाइरहेछ भने खाइए बासाहरू भन्छु।
हान्नलाई सुन्नु न आमा, अब भनेपछि दुईटा बिहे गर्दैन हो नि?
नहुने।
साँच्ची नै हो?
हो।
त्यसो भए म नजाउँ?
नजाऊ।
नजाउँ? दुईटा बिहे गरेर राम्रो होइन? उसलाई हेरेर बसौँ, उयो नाति पनाति हेरेर पालेर बस्छु है त।
नजाऊ। ल।
अब तपाईँले मलाई जहिले नै बिहे गर बिहे गर भनेर नभन्नु है त।
कहिले भनेको छैन।
अहिले अस्ति खोइ त बिहे कहिले गर्छस् भने के त तपाईँले? झुकेर हो?
त्यो त याद नभएर भन्नुभएको।
याद नभएर हो? याद नभएर भए चाहिँ ल पढ्नु, त्यसो भए अलिकति जान्छ। तपाईँलाई याद नभएरै हो? बापताई बोल्नु। अब त्यसो
त्यही बाख्रा गया दुलाइ दिन गया दुलैले केही खाएन।
भनेपछि दुईटा ल्याउनु चाहिँ भएन हो, बस्नु भए।
म त बसेको
भएन।
त्यसो भए नलिएर आउने होइन त? एउटालाई हुर्काउने बढाउने हो, उसलाई हेर्नै पर्ने हो। हो, त्यति भए हुन्छ। त्यसो भए म जान्नु, एउटालाई हुर्काउँछु, अब मलाई बिहे गर्न नभन्नु।
जय माला नि खोल्नु।
यो माला चाहिँ बुढी आमालाई लगाइदिन्छु है त, म जान्न ल।
ल।
बिहे क्यान्सल। म उता फोन गरेर भनिदिनु पर्छ कि खोइ फोन चाहिँ उहाँ छ ल्याउनु?
ल ल ल। छैन यहाँ त।
उहाँ चाहिँ कालीको भाइको पनि छैन।
त्यहाँ अहिले गरे भइहाल्छ नि।
भाइ त्यहाँ उता जानकारी त दिनु पऱ्यो नि त होइन, कुरिराखान्।
दाजु आएको
मुहार सानो भइसक्यो।
ए फोन गरिदिनु पऱ्यो उता चाहिँ फोन गरिदिनु पऱ्यो नि त।
दाजु नै आएको तेरो।
ए बुढो भइसक्यो, त्यही भएर त दुइटा बिहे लाग्यो। ल यो लाउनु तपाईँ होइन, उता केटीहरूले कुरिराख्ने, एकचोटि फोन गरेर भनिदिनु पऱ्यो है।
ल भन्ने।
ए माइ हो।
हेलो, नमस्ते नमस्ते ससिला बा।
ससुरा बा हुन्छ बिहे।
ए हुन नसके ससिला बा नमस्ते। नमस्ते नमस्ते। हजुर हजुर, म त यहाँ बुढी आमाले त बिहे गर्नै दिएनन्। हजुर तँलाई चिरपटले हान्छु बाह्र खाने। चिरपटले हान्ने पो भन्छन् त। हजुर त्यस्तो नरिसाउनु न, तँलाई बाह्र खाने तँलाई त त्यहाँ बाटो काठमाडौँमा आइसक्यो भने त ढाड बत्ती गरी हान्छु, लामो मारिदिनु। बोल्नु यहाँ मेरो आमासँग बोल्नु त, मेरो आमासँग बोल्नु यहाँ म त आमाले नदिएर यहाँ के गर्ने भए बोलिदिनु। बुढो सम्झी हुन नसके सम्झी के भन्ने।
हुँदैन हाम्रो त गर्दैन भने।
यहाँ तेरो जात भाउ के हो, कसो कहाँ हो? यहाँ मेरो घर ल्याउनु पाउँछ? अझ यहाँ लैजा भन्छ, तँलाई झार भात दिउँला।
त्यस्तो नभन्नु न सम्झिने ज्यू, हामी त सम्झिने हुन्ला हो।
सम्झिने ज्यू, त्यसो नभन, त्यसो नभन सम्झिने ज्यू, त्यसो नभन्नु सम्झिने ज्यू।
अन्त
हामी त यो बासा मान्छौँ।
त्यसो नभन्नु सम्झिने, मैले उहाँलाई असल ज्वाइँ मानिसकेको छु।
ज्वाइँ मान्दैन, मान राखे राधा।
अब नगर्ने भन्नु।
हाम्रो घर अर्कै बुहारी छ भनिदिनु न आमा।
हँ?
घर अर्कै बुहारी र पनाती छ भनिदिनु न।
मेरो पनारी
घर आफ्नो यस्तो राम्रो छैन, अर्को ल्याउनु पाइन्छ?
हजुर म 4 रोपनी जग्गा दिन्छु, म सबै उहाँलाई पाल्छु, घर ज्वाइँ राख्छु, मलाई पठाइदिनु होला ज्वाइँलाई।
म घर ज्वाइँ राखेर के जान्नु, जग्गा के हाम्रो जग्गा हामीलाई थाहा छैन, उसलाई पालेर भइगयो।
पर्दैन भन्नु।
पर्दैन भन्नु न आमा, नाति त मलाई स्याहार्नु परिहाल्यो नि भन्नु न, आफ्नै घर छ नि।
नातिले आफ्नो घरमा राख्नुपर्छ भन्नु।
त्यसो नभन्नु हजुर, लौ न तपाईँ त बुढेसकालको मान्छे।
यसो बुढेसकालमा मेरो नाति अन्त जान पाउँछ त मलाई कुरेर बसेर?
हेत्तेरिका बुढी मान्छे, त्यसो नभन्नु, म उहाँको टेन्सन नलिनु, तपाईँलाई पनि पाल्छु बरु।
मलाई नपाले सुख पाउँछ त? मलाई नपाले सुख पाउँछ?
ए बुवा तपाईँले राम्रोसँग बोलिदिनु पऱ्यो, आमाले मानेर लौ न, मलाई तपाईँले फकाउनु भयो भने मिल्यो। एकचोटि आमासँग अझ राम्रोसँग कुरा गर्नु। ए सम्झिने हजुर, नारायण।
नारायण।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँको नातिलाई मैले मेरो छोरी दिएँ, तपाईँले यसो कुरो चाहिँ बुझिदिनु पर्यो।
मलाई मेरो नातिलाई दिनु पर्दैन, अर्कैलाई देऊ।
हजुर काहीँ नबिकेर तपाईँकै नातिलाई दिनु हो।
नबिके राखिदेऊ न आफ्नो छोरी, हामीलाई चाहिएको छैन।
त्यसो नभन्नु हजुर, यसको बिहे कतै भएन, एउटा छोरा एउटा छोरी जन्माएको छ, तपाईँको छोरालाई हुर्काउँछन् बढाउँछन्, के भयो त?
मलाई चाहिँदैन कसैले।
त्यसो नभन्नु सम्झिने हजुर, तपाईँलाई नि एउटा सुनको माला बनाइदिएको छु, पठाइदिन्छु।
मलाई केही पनि चाहिएन।
सुनको माला र एउटा सुनको लौरो पनि छ।
लौरो पनि चाहिएन।
लौरो मात्र पठाइदिउँ त।
मेरो आफ्नै त हो।
लौरो मेरै छ।
ए बुवा मानेनन्, आमाले मानेनन्, यहाँ के गर्ने?
अब नमारेपछि भाइको नि राखिदिनु।
म राखिदिउँ त अब।
रिसाए रिसाउनु के हो त?
त्यो ढाड भाँच्ने गरी हान्छु। ल हेर्नुहोस् आमा, ढाड भाँच्ने गरी हान्ने रे। ए बुवा त्यसो नभन्नु न हजुर, म यस्तो के, म यो बुढेसकालमा बुढी आमाले भनेको छ मानिदिनु न। हजुर हजुर। तेरो ढाड भाँच्ने गरी हान्छु, काठमाडौँ त छिरेर मर, तँलाई बाह्र खाने। हेर्नु आमा गाली गरेँ, के भन्ने आमा, ल्याउनु त पर्ने हो, गाली चाहिँ गऱ्यो, असाध्यै गाली गऱ्यो। म बरु छुस्सो ल्याएर त्यहाँ पछा एउटा गोठ राखेर भने पनि पाल्थेँ।
हुँदै ल्याउनु दिन्न, दिन्न ल्याउनु।
गर्दै गर्दैन, ल्याउनु चाहिँ हुँदै भएन।
हुँदै भएन।
अब यसो गर्दा गर्दा दिन जान्छ।
ल्याउनु हुँदै भएन।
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 ल त्यसो भए अब म क्यान्सलै गरिदिउँ त, क्यान्सल गरिदिउँ, ल्याउँदा राम्रो होइन।
क्यान्सल भयो। होइन।
एउटा हुँदा हुँदै अर्को लिएर आएको राम्रो हो त?
तिमीलाई ल्याउँ कि नल्याउँ साथी?
नल्याउनु, मलाई साथी चाहिँदैन।
छोरो तिमीलाई ल्याउँ कि नल्याउँ?
मलाई किन चाहिएन?
नल्याउने बा के गर्नु त?
अब नाति छ भइगयो नि त भाइ, आमाले पनि मान्नु भएन।
हो
भइगयो, नाति एउटा हेर्ने भयो।
हो, पर्दैन हो त।
उहाँ नातिनी छ, उता नातिनी छ, यता नाति भइगयो।
हेत्तेरिका।
हामीलाई
ए जन्ती त नआइज, त जन्ती जान्न पर्ने भइस,
उता जापानमा नातिनी,
अब जन्ती क्यान्सल।
जन्ती पनि क्यान्सल भयो।
जापानमा नातिनी छ, यहाँ नाति।
त्यही भएर गाह्रो पर्यो।
अब हामीलाई हेर्नु भइहाल्यो।
उयो नि
ए आमा तपाईँ अन्तिममा एकचोटि भनिदिनुहोस्, यहाँ आउनु त,
अब अन्तिम न सन्तिममा
यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु।
नाति र नातिनी भइसकेका मान्छे हामी।
अब नाति नाति भइसक्यो मान्छे, अब यस्तो राम्रो बुहारी चाहिँ किन चाहियो हामीलाई?
कोही चाहिँदैन त आमा, अर्को नल्याउँ, अब नल्याउँ, अब बिहे गर्नु भन्नु है त, साँच्ची हो। ल जय होस् भनिदिनुहोस्।
जय हो,
ल अब म जान्न, मलाई आशीर्वाद दिनुहोस्।
जय हो, जय हो, जय हो, सन्देशको जय हो, सन्देशको जय हो, सन्देशको जय हो।
ल त्यसो हो भने अब के गर्ने भने नि, मैले यो चाहिँ प्र्याङ्क गरेँ, प्र्याङ्क भनेर थाहा छ के गरेँ?
खाइसक्यो भने।
उठेर खिचिरहेको छु, यो खिच्या क्या रमाइलो गरेको, मैले बिहे गर्न होइन, जिस्केको, यो जिस्केको। तपाईँले जहिले यो बिहेको लुगा लाएर, मेरै बिहेको लुगा हो होइन, अब तपाईँले जहिले नि बिहे गर बिहे गर भने भएर मैले यो गरेँ।
यो बिहेको लुगा लाएर बनाएको भन्नु।
अब आमा झुकिरहनु भयो, थाहा पाउनु भएन भने ऊ दिदीलाई नि सोधेर गरेँ, अब मैले रमाइलो गरेँ है। म लिएर आउँदिनँ आमा, दुईजना बिहे गर्छ त, त्यो अर्काको सम्पत्ति देखेर त्यस्तोमा बिहे गऱ्यो भने दुःख पाइन्छ। सम्पत्तिमा बिहे गर्ने होइन, राम्रो केटी, यो मलाई यो केटी भएपछि चिज भएको छ, राम्रो छ, राम्रो छ, जागिर खाएको छ मेरो दुवैले, मैले जागिर खाएको छु, अब एउटा बच्चा भइहाल्यो, अब राम्रो छ है।
छोरा पाई।
सबैले हेर्छन् तपाईँलाई बुढेसकालमा, बा आमालाई राम्रो छ, सबैले राम्रो छ। अब यसो रमाइलो गरेर यहाँ आएको बेला यो दिदी नै आउनु भएको भएर यसो तपाईँले जहिले बिहे गर बिहे गर भने भएर बुझ्नुभयो,
मैले भने आएँ।
बिहे गरेपछि गर्नुहोस् भन्नुहुन्थ्यो, अनि गर्नु अनि यस्तो भनेर के भन्नुहुन्छ भनेर क्या बुझ्नुभयो। म बिहे गर्दिनँ आमा, कहाँ बिहे गर्छु? बिहे गरे दुई दिन त दुःख पाइएन, दुई दिन त ल्याउँदा त दुःख पाइन्छ अरे है, बुझ्नुभयो।
आयो।
ल म जान्न, अब राम्रोसँग बस्नु, रमाइलो गरेँ ल।
बिहेमा भए दुलो पनि देखेँ।
दुलो देखियो नि, दुलो देख्नु पाउनु भएको थिएन भाइको बिहे, ए रमाइलो मात्र गरे,
भएको
भाइको
खोइ आउनु भ्याउनु भएन नि दिदी, पाउनु भएन क्या, नमिले, त्यही भएर भाइको बिहेहरू देख्नुभयो दिदी।
यही लुगा तातो लगाएको देखेँ।
फाइनली चाहिँ यो हाम्रो एउटा आमासँग चाहिँ यो एउटा आमाले जहिले पनि बिहेको विषय यो टोपी हो, ल नातिको टोपी लाउनु,
ल्याएको।
कुन
ल बेहुलो जस्तो देख्ने भयो आमालाई पो भइहाल्यो।
यता हेर्नु त आमा।
यो पटुका
यो कसलाई
उता हेर्नु, यता हेर्नु त, देख्नुभयो? हेलो भनिदिनु,
Hello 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 hello
त्यसो भाउजूले हाँस्न,
Hello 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 hello
हाँस्नु आमा।
hello hello
hello.
hello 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 hello
यो चाहिँ हाम्रो विशुद्ध पारिवारिक एउटा प्र्याङ्क हो होइन, सबैले चाहिँ बुझिदिनु होला।
hello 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 hello.
कस्तो राम्रो देखियो है, अचकाली राम्रो देखियो मेरो बुहारीलाई।
ल, रमाइलो प्र्याङ्क थियो। हजुरहरूलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यो रमाइलो बोल्दै जाँदाखेरि केही कता कता आमाले त्यो एउटा शब्द भन्नुभएको छ, त्यसको प्रति म आमाले जे लाग्यो त्यही भन्नुभएको हो, तर त्यसमा म बोल्न हुँदैन थियो। त्यो शब्दलाई चाहिँ मैले बुढी आमालाई चाहिँ अरू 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 दुःख अरू अरू बिग्रेर हिँडेका मान्छेहरूलाई त्यो भने हो, सब्रेर हिँडेका मान्छेलाई भने होइन। त्यो शब्द बोल्नु आफैमा उ त थिएन, राम्रो होइन। तैपनि आमाले अब बिग्रेर हिँडेका कोही हामी बिग्रियो भने पनि एउटा शब्द भनिदिन्छ नि त, त्यो शब्द मैले उच्चारण गरिनँ। त्यो शब्दप्रति एकदमै म क्षमा प्रार्थी छु। यो रमाइलो छ होइन त कान्छी, यो रमाइलो मात्रै गरेँ होइन त, टेन्सन नलिया फेरि बेलै गरेर ल्याउँछ बुढाले भनेर।
हजुर। छैन छैन, टेन्सन लिएर सबैलाई।
छोरो टेन्सन नलिया, I love you छोरो। मेरो दिदीलाई एकदमै धन्यवाद। मेरो बा आमा नै हुनुहुन्थ्यो। भाइ सुजन भट्टले मेरो क्यामेरा पर्सन हो, मैले नाम पनि लिनुपर्छ भाइको। भाइले धेरै भिडियोहरू मेरो खिचिरहेको हुन्छ, भाइलाई धेरै धेरै धन्यवाद। सुनिता भट्टले पनि धेरै राम्रो भिडियो खिचेको हुन्छ नि। यता मेरो बहिनी हो, मेरो बहिनी भाइलाई बोलाएको थिएँ मैले, हेलो भन्थ्यो है।
भाइ तल हाई।
यो सम्झना स्वरूप यो भिडियोलाई सधैँभरि कैद गर्नेछु। यो समय यो माहौल कहिले पनि मिलिरहेको हुँदैन, यही भएर अहिले मेरो बुढी पनि भएको बेला मलाई यो अस्ति नै एउटा बनाउन मन लागेको भिडियो थियो होइन त आमा, यो हो भन्छ। सबैको जय होस् भनिदिनुहोस्।
सबैको जय हो,
नाति नातिना हो, जय होस्।
नाति नातिना हो, तिमीहरूको जय हो, जय हो, जय हो।
अनि फेरि thank
ल thank you भनिदिनु सबैलाई।
you, thank you,
Thank you, thank you, thank you.
फेरि रमाइलो भयो।
thank you best.
अनि सब्सक्राइब गरिदिनु भन्नु,
सफाइ गरिदिनु, सफाइ गरिदिनु, सफाइ गरिदिनु।
सब्सक्राइब गरिदिनु भन्नु, अनि फलो गरिदिनु भन्नु,
हजुर।
खलो गर्ने भन, खलो गरिदिनु, खलो गरिदिनु, खलो गरिदिनु।
फलो गरिदिनु। हस्, यति भन्दै दिदी सबै ठिक छ। यो सम्झना स्वरूपको भिडियोलाई यहीँ अन्त्य गर्दै हामी जे जस्तो भयो हामीले रमाइलोको रूपमा मात्र बुझिदिनु होला, यो पारिवारिक प्र्याङ्क हो। यति भन्दै म सन्देश लामिछाने, युनिका लुइटेल, नन्दकुमारी डल्ली बुढी, मेरो डल्ली बुढी एन्ड नेता पनि हुनुहुन्छ आज त, नेता जस्तो लाग्यो दिदी यार। नेताज्यू नमस्ते।
नमस्ते, नमस्ते।
दिदीलाई पनि धेरै धेरै धन्यवाद। मेरो दिदीलाई एकदम यहीँबाट
हातले लग्दै बाबु, हातले भने हातले लग्दै कुरा सुन्नु कुरा सुन्नु।
धोउँछु। आमाहरूले जिस्केकोमा एकदम क्षमा प्रार्थी छु। मैले लुगा फुकाल्दैछु। हस्, यति भन्दै बिदा हुन्छु। नमस्ते, नमस्ते, नमस्ते,
नमस्ते।
नमस्ते।
Bye bye.